अखिल नेपाल महिला संघको स्थापना दिवस हरेक वर्षको 8 मार्चका दिन हामीले मनाउँदै आएका छौँ। र 8 मार्च भनेको अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस। नेपाल महिला संघको स्थापना दिवस हरेक वर्ष 8 मार्चको दिन हामीले मनाउँदै आएका थियौँ र अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस पनि 8 मार्चकै दिन पर्ने भएकाले हरेक वर्ष श्रमिक महिलाहरूको क्षेत्रमा उनीहरूसँगकै विविध किसिमका कार्यक्रमहरू सञ्चालन गरेर अखिल नेपाल महिला संघले स्थापना दिवस 8 मार्चलाई मनाउँदै आएको थियो। यसपटक सरकारले कोभिड-19 अर्थात् कोरोना भाइरसका कारणले गर्दा ठुला सभा सम्मेलनहरू, र्यालीहरू सञ्चालन नगर्नका लागि गरेको निर्देशन पालना गर्दै अखिल नेपाल महिला संघले राखेको 25 गतेको कार्यक्रम स्थगित भएको छ र यो 25 गतेको 8 मार्चलाई अवसर पारेर हामीले सचेतना कार्यक्रम समयको माग हो, यसलाई प्रयोग गर्नुपर्छ भन्ने उद्देश्यका साथ सानो कोरोना भाइरस अर्थात् कोभिड-19 के हो र यसबाट कसरी बच्न सकिन्छ भन्ने एउटा सानो हाते पर्चा बनाएर वार्डभरि वितरण गर्ने अखिल नेपाल महिला संघको 7 नम्बर वडा समितिले बनाएको योजना अन्तर्गत आज हामी सानो समूहमा, किन भन्दा ठुलो समूहमा हामीलाई भेला बैठकहरू नगर्नका लागि सरकारले निर्देशन गरेको हुनाले थोरै मान्छेको उपस्थितिमा हामीले यो कार्यक्रमको सुरुवात गरेका छौँ र यसको सुरुवात धरान नगरपालिका उपमहानगरपालिकाका उपप्रमुख मन्जु भण्डारीले यो पर्चा वाचन गरेर उद्घाटन गर्नुभएको छ र हामी यो 7 नम्बर वडाका सबै टोलहरूमा पुर्याउनेछौँ र बिस्तारै यो कार्यक्रम नगरभरि सञ्चालन गर्नका लागि पनि हामी अगाडि लैजाने उद्देश्य राखेका छौँ। र अहिले नै 8 मार्चलाई नै अवसर पारेर सबैतिर नहोला, तर बिस्तारै यो सचेतना कार्यक्रम नगरभरि फैलाउने हाम्रो योजना छ।
बाबु त्यहाँ जाउँ न, त्यहाँ यो ग्यारेजहरूलाई यस्ता रोहित बाबुले लिने।